यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, आश्रय लिन्थे प्रभु तिम्रो त्यो मन्दिरमा। पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा। भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
आउँछ। म पनि थाहा भने आउँछ भन्दै हुन्छ न।
बलिरहन्थे प्रभु तिम्रो त्यो मन्दिरमा।
प्रभु तिम्रो त्यो मन्दिरमा।
बलिरहन्थे प्रभु तिम्रो त्यो मन्दिरमा। पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा। भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
यदि म हुन्थे भने पुष्पको माला,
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 सजिरहन्थे प्रभु तिम्रो त्यो गलामा।
सजिरहन्थे प्रभु तिम्रो गलामा।
सजिरहन्थे प्रभु तिम्रो त्यो गलामा।
सजिरहन्थे प्रभु तिम्रो त्यो गलामा।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
लाग्यो प्रभु त्यो तिम्रो मन्दिरमा।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा। जय निशान भगवती माता। हुन्थे भने शङ्ख र घण्ट।
बजिरहन्थे प्रभु तिम्रो त्यो मन्दिरमा।
बजिरहन्थे प्रभु तिम्रो त्यो मन्दिरमा।
बजिरहन्थे प्रभु तिम्रो त्यो मन्दिरमा।
बजिरहन्थे प्रभु म त्यो मन्दिरमा।
पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
पुराण लागिरहन्थ्यो प्रभु मन्दिरमा।
भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा।
पुराण लाग्यो प्रभु।
जय हो हरि बोल। श्रीमद् भागवत भगवानको,
भागवत ज्ञान महायज्ञको, व्यासजी महाराजको,
शुकजी महाराजको,
परीक्षितजी महाराजको, ध्रुवजी महाराजको, प्रहलादजी महाराजको, परीक्षितजी महाराजको,
A few moments later.
Bhagwat भगवानको, व्यासजी महाराजको, शुकदेवजी महाराजको, सम्पूर्ण तीर्थस्थलहरूको, सम्पूर्ण मठ मन्दिरहरूको।
नदी नालाहरूको, आजको आनन्दको, भक्त र भगवानको जय जय श्री राधे। गोविन्द बोलो हरि गोपाल
गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो राधा
यहाँ चाहिँ भागवत हुन लागिरहेको छ। आज कलस यात्रा छ, तपाईहरुलाई देखाएँ मैले, हेरेर रमाइलो लिनु होला। साथै धर्म कर्मप्रति आस्था भएका व्यक्तिहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला। तपाईहरुलाई यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छौँ। श्री सरोज अधिकारी युट्युब च्यानलमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। सरोज अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर हजुरहरू जोडिनु होला। Keep watching guys, keep loving. Govinda जय जय गोपाल जय जय। श्रीमद् सप्ताह ज्ञान महायज्ञको मञ्चबाट तपाईहरुलाई पनि श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। भोलि श्री कृष्ण अष्टमी छ, श्री कृष्ण जन्माष्टमी, जसको चाहिँ भगवान श्री कृष्णको जन्मोत्सव हुन्छ।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। भागवत भगवान को, व्यासजी महाराज को, कृष्णचन्द्र भगवान को, राधा कृष्ण भगवान को, राधा सर्वेश्वर भगवान को, सर्वतो भद्र मण्डल स्थित सम्पूर्ण देवी देवताहरूको, वास्तु मण्डल स्थित सम्पूर्ण देवी देवताहरूको, भद्र स्थित सम्पूर्ण देवी देवताहरूको, सूर्यादि नवग्रहहरूको, चन्द्रनारायण भगवानको, मत्स्येन्द्रनाथ भगवानको, आजको आनन्दको, तीर्थमै आमाको, पशुपतिनाथ भगवानको, नारायण भगवानको, भक्त र भगवानको, आजको आनन्दको, वशिष्ठ गोत्रमा उत्पन्न हुनुभएका कुलदेवताको, वशिष्ठ गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका पितृगणहरूको, आफ्ना आफ्ना कुलदेवताहरूको, आफ्ना आफ्ना पितृगणहरूको, भक्त र भगवानको, गौ माताको, हिन्दू सनातन धर्मको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। नमः पार्वती पतये। रोग हर कष्ट हर दुःख हर दारिद्र्य हर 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 महादेव शम्भो नारायण।
A few moments later.
जय श्री राधेश्याम। हजुरहरूलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। जो जसले भिडियोको प्रतीक्षा गरिरहनु भएको थियो उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु।
सल भयो होइन।
भोलिको दिन जुन चाहिँ श्री कृष्ण भगवानको कृष्णजन्माष्टमी जुन चाहिँ जन्माष्टमी पर्व रहेको छ, त्यो पर्वको विशेष केन्द्रमा रहे हामी चाहिँ आज भेषण भागवत शरण भट्टराई गुरुसँग भेट भएका छौँ। उहाँले आज यहाँ कलस यात्रा गर्नुभएको छ। आफ्नै घरमा चाहिँ भागवत भगवानलाई चाहिँ बोलाएर आह्वान गरेर चाहिँ सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागिरहनु भएको छ। त्यसको विषयमा केही रहेर कुरा गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा।
हस्, धन्यवाद हजुरलाई।
अब हजुरले यो यत्रो गर्नुभएको छ, एउटा श्रीकृष्ण जन्माष्टमी जुन छ, तपाईँ हामी भनेको पहिले वृन्दावन बसेर आएका व्यक्ति हौँ, त्यो आधारमा रहेर चाहिँ भक्तियोगको वर्णनसहित त्यो कृष्ण जन्माष्टमीको थोरै कुरा प्रश्न पारिदिनुहोस् न हामी भक्तजनहरूलाई।
हाम्रो चाहिँ भगवान् श्रीकृष्णचन्द्र भगवानको जुन जन्मोत्सव हाम्रो भोलि भाद्र कृष्ण पक्ष रोहिणी नक्षत्रमा रात्रिको मध्याह्न 12 बजेमा भगवानले आफ्नो मायालाई हाम्रो धर्ममा हामी बस्नुपर्छ।
यस्तै हुन्छ, यस्तै यस्तै।
हामीले धर्मलाई छोड्नु हुँदैन। हामीले आफ्नो धर्म, कुल, परम्परा, पितृ कुल मान्यौँ भने हामीलाई धर्मले बचाउनेछ भन्ने भगवान वाणी बालकृष्ण भगवानले साक्षात् आफ्नो शक्ति स्वरूपमा देखाउनु भयो। जसरी कंसको कारागारमा उसकै जेल छ, उसकै नेल छ, उसकै हतकडीहरू छन्, त्यस अवस्थामा पनि वसुदेव र देवकीलाई चाहिँ जन्म मात्रै देऊ, बाँकीहरू म गर्छु। धर्ममा बसेर तपाईहरू धर्ममा बस्नु, बाँकी साधु परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे युग युगमा आउँछु भन्नुभएको उही कृष्णचन्द्र परमेश्वर परमात्माले र उहाँको भोलि उत्सव प्राकट्यको जन्मोत्सव कृष्णजन्माष्टमी परेको हुनाले हाम्रा पनि पूर्वज पितृहरूको उद्धार होस्, मोक्षको गति प्राप्त होस् भनेर हामीले पनि हाम्रा परम पिताजी लक्ष्मीप्रसाद भट्टराईज्यू तथा रेणुका भट्टराईज्यू, भट्टराई समस्त बन्धुवर्गादि परिवारजीहरूले आयोजना गरेर आजदेखि कलस यात्रा गरेर हामी अब आजको सातौँ दिनसम्म पूर्ण कथा पाठ पारायण सबै गरेर सातौँ दिनका दिनसम्म पाठ पारायण गरेर आठौँ दिनमा साङ्गे गर्नेछौँ।
एकछिन आउनु है।
र भगवान उही परमेश्वर परमात्मा चैतन्य कृष्ण प्रभुको उहीँको साक्षात् प्राकट्यमय चाहिँ यो भगवान जाने बेलामा पनि गोलोकधाम जाने बेलामा शरणम गतः भनेर भन्दा कसको शरणमा पर्यौँ भन्दा भगवान भागवतको शरणमा पर्नु भएको छ। आएर उही साक्षात् परब्रह्म हुनुहुन्छ। त्यही भएर हामीले पनि यो यसो सक्न त सकिँदैन, भगवानको गुणगान गान अकल्पनीय, तर पनि संक्षिप्तमा हामीले यहाँनिर सप्ताह आयोजना कार्यक्रम लगायौँ भन्दै अहिलेका दुई शब्दमै यहीँ पूर्ण विराम गरेँ। जय श्री राधे श्याम।
भीषण गुरुलाई म धेरै धेरै धन्यवाद टक्र्याउँदै अब यहाँ भक्तजनहरू पनि उपस्थित हुनुभएको छ। भक्तजनहरूबाट नि एउटा केही लिउँ भन्ने कुरो लागिरहेको कारणले गर्दाखेरि हो। त्यही पनि ठिकै छ, भक्तजनहरू पनि एकदम थाकेर आउनुभएको छ, तातो घाममा खाली खुट्टे एउटा बलौटे ग्राभेल बाटोमा हिँड्नु भएको छ। उहाँहरूलाई धेरै थाकेको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई नयाँ कन्टेन्टहरू, नयाँ भजनहरू, यही श्रीमद् भागवत महापुराणका कुराहरूलाई चाहिँ देखाउँदै जानेछौँ, ल्याउँदै जानेछौँ। तपाईँहरू यो सरोज अधिकारी युट्युब च्यानलमा जोडिएर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै र आफ्ना साथीहरूलाई पनि सेयर गरेर देखाउन सक्नुहुनेछ।
रेखी लगाउने कहाँ गयो बिसन, कहाँ गयो नि?
फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैलाई जय श्री राधे श्याम।